त विद्यालय पनि बन्द नभइदियोस् जस्तो लाग्छ, नभइदियोस् जस्तो।
केटाहरू भिडियो सिडियो सुट भयो। So guys, welcome back to my new vlog and new episode. So आज दोस्रो एपिसोडको लागि तयारी बेलुकाको टाइममा। र यो चाहिँ गिम्बल अनि हाम्रो क्यानन 250D। तल तल जे भोलि ए विवेक, भोलिको सिन यस्तो छ, भोलि उहाँ त्यहीँ झुलुङ्गे पुल हुने हो। भोलिको भोलि जे लगान चाहिँ तल लगाएर आइज, नत्र त्यमै जाउँ हिँड, त्यमै जाउँ हिँड। नर्मल देखाउने त हो त, नर्मल देखाउने हो, त्यस्तै हेभी देखाउने होइन।
भोलि कसो लगाउने?
भोलि पनि त्यही यही ड्रेसमा आउनु पऱ्यो।
भोलि?
पछि सम्झाउँछु म तँलाई। के हिजो अस्ति लगाएको होला न त छोड्दै केही फरक पर्दैन कि सिनमा त्यस्तै देखाउने आइज। ए मलाई तँलाई के उहाँ। र अब अहिले चाहिँ हामी जाँदैछौँ यहाँदेखि अगाडिको घर अस्तिको सुटको ठाउँमा। र त्यहाँ सुटमा चाहिँ कस्तो थियो भनेपछि अलिअलि घरको देखाउनु छ। र आमाको रोलमा चाहिँ म आफ्नो बुढीलाई पनि राख्न सक्छु सायद, मान्यो भनेपछि। अनि मानेन भनेपछि चाहिँ एउटा अर्को बहिनी छ, त्यो बहिनीलाई फोन गरेर भोलि आऊ भन्नुपर्ने हुन्छ। र केटाहरू चाहिँ एउटा छ, दुई तिनजना केटाहरू खै कहाँ छन् थाहा भएन होइन। अनि प्लस अर्को के छ भन्दाखेरि अर्को चाहिँ गाउँमा हिँडिरहेको यताउति त्यो सिन लिनु छ। दुई तिन सिन अहिले टेकअप गरेर भोलि हामीलाई सजिलो हुन्छ भन्नको लागि। अनि अहिलेको सिनहरू खिच्नलाई गिम्बल सिम्बल रेडी गरेर क्यामेरा रेडी गरेर हामी यहाँदेखि जान लाग्छौँ। अब बुढी त बारीमा छ, के गर्ने। अहिले चाहिँ मैले क्यामेरा निकालिदिएँ किनकि वेट लास्टै भयो, अति भयो, हात दुख्न लाग्यो। अनि अब चाहिँ अब यहाँदेखि अलि तल जानु छ नि त, अनि हिँडेको प्लस आधी उधी सिन लिनु छ, त्यो कारणले गर्दाखेरि चाहिँ अब मैले निकालेको हो होइन। अब हाम्रो बिगिनर सुरु सुरुमा बिगिनरको लागि चाहिँ यो गिम्बल ओके छ होइन। तर यति हो माया कसम यस्तो झुलाउँछ, यस्तो झुलाउँछ, जानेन भने यस्तो आपत हुन्छ। अझै पनि मैले राम्रोसँग गिम्बल चलाउन जानेको छैन होइन। त्यही पनि I mean अब तपाईँहरूले भिडियो हेरेर थाहा पाउनुहुन्छ होइन, कोही प्रोफेसनल छ भनेपछि। किनकि अब सुरु सुरुमा भर्खर किने मैले पनि लगभग 2-3 दिन भयो, अनि उद्घाटन पनि गरेको छैन यसको, अनि पूजासुजा पनि गर्दैछ। अनि यो चाहिँ अनि प्लस मेरो त होइन केटाहरूको हो होइन, अब ल्याएर आएको। अनि अब पूजासुजा चाहिँ मैले गर्नुपर्छ किनकि मै युज गरिरहेको छु अहिले। अनि को छ यो उ गर्छ त होइन, पूजा त मैले पनि मैले गर्ने हो।
हो। मैले आफै गरायो। मेरो आइफोनबाट गरायो।
आज चाहिँ सेकेन्ड डे, अनि सबै सन्चै हुनुहुन्छ होला है। अनि सो बुढीको रोल छ आज चाहिँ सुरुमा। अब अरू एक्टरहरू चाहिँ मैले एउटा बहिनीलाई भनेको थिएँ, बहिनी नआउने भयो। त्यो स्ट्यान्ड ल्याएर आउनु, लाइट स्ट्यान्ड, अनि साइकल ल्याएर आउनु। अनि बुढीको चाहिँ अनि बाहिर काम छ जानुपर्ने। अनि हामी चाहिँ अब आजको सिन चाहिँ कस्तो छ भने चाहिँ आमा र छोराको क्यारेक्टर छ। अनि छोरो चाहिँ नि पनि कहाँ बिजी छ थाहा छैन, उसलाई फोन गरेको एकछिनमा आउँछु भन्दैछ। म चाहिँ अगाडि गएर सेटअप बनाउनु पऱ्यो, तयारी गरिराख्नु पऱ्यो होइन। अनि प्लस अब अगाडिको सिन त्यहाँ सक्यो भने चाहिँ, यहाँको सिन सबै सक्यो भने चाहिँ अनि त्यसपछि हाम्रो छ फेरि अस्तिकै ठाउँमा। के छ भन्दाखेरि अस्तिको ठाउँमा चाहिँ अब बाँकी सुट छ। अनि अब सडनली सबै भनेको एक एक हप्तामा हप्ता हप्ता पछि हामीले रिलिज गर्ने सोच्यो। आजको चाहिँ रिलिज भयो। अनि अब चाहिँ हप्ता पछि हाल्दाखेरि चाहिँ अलि धेरै लामो प्लस अनि धेरै बेटर क्वालिटी चाहिँ निकाल्न सकिँदैन, किनकि अब 4Kमा त आउँछ आउन त, अनि हामीसँग त्यस्तो चिप पनि छैन। नर्मल 4Kको लागि 10-15 हजारको कार्ड नै चाहिन्छ, 64 जिबीको लागि नि 10-15 हजार पर्छ होइन। अनि त्यति प्रोफेसनल नसक्ने हुनाले चाहिँ हामी नर्मल नै युज गरिरहेछौँ। अनि प्लस के छ भन्दाखेरि क्यामेराको लेन्सहरू अब हामीले 18-135को अहिले बेस्ट हुन्छ नि त, त्यो युज गरिरहेछौँ।
अनि जहाँसम्म पछि चाहिँ अपग्रेड गर्ने सोच हो, पछिको लागि चाहिँ 50 mm अनि प्लस अनि क्यामेरा चाहिँ हाम्रो क्या
आजभोलि त विद्यालय बन्द नभइदियोस् जस्तो लाग्छ। कहाँ जाने होला आजभोलि त विद्यालय बन्द नभइदियोस् जस्तो लाग्छ।
कहाँ जाने होला आजभोलि त विद्यालय पनि
विद्यालय पनि भन्यो।
यसरी छ सोच कि त आफ्नो
किन जानु पर्यो गाउँ? भोलि स्कुल छ, लुगा धोउ मजाले बसेर नजाऊ गाउँ साउ।
नजाऊ गाउँ छ त्यो होइन।
भयो।
अस्तिको एपिसोडलाई धेरै माया गरिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद। र सेकेन्ड एपिसोड र थर्ड एपिसोड नै हाम्रो यही ठाउँमा हुन्छ। लोकेसन म डिस्क्रिप्सनमा नै राखिदिन्छु। बाँकी एपिसोडहरू हाम्रो अर्को ठाउँमा हुन्छ।
चेतन टाढी 07 सब्सक्राइब हानिदिनु होला।
अनि त्यसपछि
चेतन टाढी 07 है दिदी, चेतन टाढी 07 सब्सक्राइब हानिदिनु होला। मोबाइल भए पो हान्ने हो।
अनि र सिरियल
चेतन टाढी 07। हामीहरू भिडियो फर्स्टमा दियो, सब्सक्राइब अनि सेयर पनि गरिदिनु।
र अहिले चाहिँ यो ठाउँमा हामी यो ठाउँमा पुगेको छौँ।
यहाँ हामीहरू रोक्नु।
त्यो बहिनीहरू रहेछ, यिनीहरूले केटाहरूलाई। अगाडिको सिन चाहिँ हाम्रो सुट भएको भने त्यो एरिया हो, प्लस यताको यो एरिया हो होइन, यो एरिया हो एकदम बेस्ट छ। अनि यो नदी अनि गिम्बल र क्यामेरा सेटअप भइसक्यो हाम्रो, टक चाहिँ रेडी भइसक्यो।
गाइजहरू मेरो त ब्रेक टुटिसकेको छ।
अब केटाहरू आउँदैछन् नि रेडी। તમે त्यो छोडिदेऊ न, अहिले छोडिदेऊ कि त्यो छोडिदेऊ,
अनि ब्रेक हान्ने भएको। ल हामीलाई पनि
यहाँ राख, केटाको यहाँ राखिदियो, छोडिदे। ल केटाहरू आउँदैछ।
पिच रोडमा पुगेको छ यार त्यो।
ल आइज आइज छिटो आइज, यहाँ के अरे छिटो गर्नु पऱ्यो क्या, रेडी भइसक्यो यहाँ।
छिटो पुग्थ्यो कि 3 बजीतिर घरसम्म पुग्थ्यो। हेलो साथीहरू, हामी चाहिँ दार्जिलिङ आएको थिएँ। हामी चाहिँ यस्तो यस्तो सुट गर्न चाहिँ आएको थिएँ साथीहरू। उता चाहिँ जाँदा छन् क्या जाने हो। हेलो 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 हजुर, उता चाहिँ मान्छे
ब्याग यता राख, साइडमा, ब्याग साइडमा राख, साइडमा राख, त्यहाँनिर उँभोमा।
चाहिँ यहाँनिरै
भिडियो बनाउन।
यस्तो हेलो
ए त्यो किन्नु राख सागर। ल त्यो उहाँ विनोद गएको ठाउँ जा। तिमीहरू सब ए केटाहरू भिडियो सिडियो सुट भयो भनेन मान्छे हालिदिने हो कन्टेन्ट, हालिदिने हो कन्टेन्ट। प्राइभेसी भयो केटा, प्राइभेसी। ए।
चल कौडा लगाउन लाग्छु ल।